हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। आजको पाठ छ श्रीमतभागवत गीता नेपाली अनुवाद त्रयोदशो अध्याय। ओम श्री परमात्मने नमः। श्री भगवान आज्ञा गर्नुहुन्छ, हे कौन्तेय, यो शरीर क्षेत्र भनी कहिन्छ। यसलाई जो जान्दछ त्यसलाई त्यसको तत्त्व जान्नेहरू क्षेत्रज्ञ भन्दछन्। हे भारत, सब क्षेत्रहरूमा क्षेत्रज्ञ पनि मलाई नै जान। क्षेत्र र क्षेत्रज्ञको जो जान्नु हो त्यो ज्ञान हो, त्यो मेरो मत छ। त्यो क्षेत्र जो हो, जस्तो छ, जुन विकार भएको छ, जुन कारणले जो भएको छ तथा त्यो पनि जो जुन प्रभाव भएको छ, त्यो सब संक्षेपले मबाट सुन। नाना प्रकारका वेद मन्त्रहरूले विभाग गरी कहेका, ऋषिहरूले अनेक प्रकारले सम्झाएका र ब्रह्मसूत्रका पदहरूले पनि युक्तियुक्त निश्चय गरिएको छ। पञ्चमहाभूत, अहंकार, बुद्धि, मूल प्रकृति पनि तथा 10 इन्द्रियहरू, एक मन, 5 इन्द्रिय गोचरहरू, इच्छा, द्वेष, सुख, दुःख, साङ्घात, चेतना क्षेत्र, धृति यी विकारका सहित संक्षेपले कहिए। अमानित्य, दम्भहीनता, अहिंसा, क्षमता, सरलता, गुरुसेवा, पवित्रता, स्थिरता, मनोनिग्रह, इन्द्रियहरूका विषयमा वैराग्य, अहंकारको अभाव र जन्म, मृत्यु, बुढ्याई, व्याधि, दुःख, दोषहरूको बारम्बार विचार गर्नु। आसक्ति, घर, पुत्र, स्त्री आदिमा ममता नहुनु, इष्ट वा अनिष्टका प्राप्तिमा सदा चित्त सम रहनु, ममा अनन्य ध्यान योगले अटल भक्ति तथा एकान्त र शुद्ध स्थानमा बस्नु, विषयासक्त मनुष्यका समाजमा अरुचि हुनु, अध्यात्म ज्ञानमा नित्य स्थिति र तत्त्वज्ञानार्थ परमात्मालाई सर्वत्र देख्ने यो ज्ञान हो। जो यसको विपरीत छ त्यो अज्ञान भनी कहिएको छ। जो जान्ने योग्य छ, जसलाई जानेर परम आनन्द प्राप्त हुन्छ, त्यो भन्दछु। त्यो अनादि परम ब्रह्म न सत न असत नै कहिन्छ। त्यो सबैतिर हात गोडा भएको, सबैतिर आँखा शिर मुख भएको, सबैतिर कान भएकोले संसारमा सबैलाई व्याप्त गरिरहेको छ। सबै इन्द्रियहरूका गुणहरूलाई जान्ने, सब इन्द्रियहरूदेखि रहित तथा आसक्ति र गुणरहित भई सब पालन गर्ने, गुणहरूको उपभोग गर्नेछ। सब प्राणीहरूका भित्र बाहिर छ, चर अचर पनि छ, त्यसो हुनाले अभिज्ञ छ। त्यो नजिकै र टाढा पनि रहेको छ। त्यो अखण्डित भएर पनि सब प्राणीमा विभक्त झैँ रहेको छ। जान्ने योग्य परमात्मा सबै प्राणीलाई पालन गर्ने, संहार गर्ने, उत्पन्न गर्ने हो। त्यो तेजको पनि तेज अन्धकारदेखि पर कहिन्छ। ज्ञान जो जान्ने योग्य छ, ज्ञानैले प्राप्त हुने सबैका हृदयमा रहेको छ। यस प्रकार क्षेत्र तथा ज्ञान र जान्ने योग्य स्वरूप संक्षेपले कहियो। यो जानेर मेरा भक्त मेरो स्वरूपलाई पाउँछ। प्रकृति र जीवात्मा यी दुवैलाई नै अनादि जान। राग द्वेषादि विकारहरू र त्रिगुणात्मक सम्पूर्ण पदार्थ पनि प्रकृतिदेखि नै उत्पन्न भएको जान। कार्यकरणको उत्पन्न गर्नमा हेतु प्रकृति कहिन्छ। जीवात्मा सुख दुःखहरूको भोग गर्नमा हेतु कहिन्छ।
प्रकृतिमा रहेको नै पुरुष प्रकृतिदेखि उत्पन्न भएका गुणहरूलाई भोग्दछ। गुणहरूको सङ्ग नै यस असल र खराब योनिहरूमा जन्म लिनको कारण छ। पुरुष यस देहमा रहेर पनि पर छ। साक्षी हुनाले उपद्रष्टा, सहमति दिने हुनाले अनुमन्ता, सबलाई धारण गर्ने हुनाले भर्ता, जीव रूपले भोक्ता, ब्रह्मादिको पनि स्वामी हुनाले महेश्वर, सच्चिदानन्दन हुनाले परमात्मा भनी कहिन्छ। यस प्रकार पुरुषलाई र गुणहरूका साथ प्रकृतिलाई जान्दछ, त्यो कस्तै बर्ताव गरोस् तापनि फेरि जन्मदैन। आत्मालाई कोही स्वयं आफूले ध्यानले आफैमा देख्दछन्, कोही सांख्ययोगले, अरू कोही निष्काम कर्मयोगले देख्दछन्। अरू कोही यस प्रकार नजानेर अरूहरूसँग सुनिकन नै उपासना गर्दछन्। ती सुन्नेहरू मृत्युलाई निसन्देह तर्दछन्। हे भरतवर्षभ, यावत जो जति स्थावर जङ्गम वस्तु उत्पन्न हुन्छ त्यो क्षेत्र र क्षेत्रज्ञका संयोगले भएको जान। हे भरतवर्षभ, यावत जो जति स्थावर र जङ्गम वस्तु उत्पन्न हुन्छ त्यो क्षेत्र र क्षेत्रज्ञका संयोगले भएको जान। जो नष्ट हुँदै सर्व प्राणीमा नाश रहित परमेश्वरलाई समभावले रहेको देख्दछ त्यही देख्दछ। किनकि सबमा समभावले रहेको परमेश्वरलाई समान देख्दै आफैले आफैलाई घात गर्दैन, तो यसले परम गतिमा प्राप्त हुन्छ। जो सब कर्मलाई सब प्रकारले प्रकृतिदेखि नै गरिएको तथा आत्मालाई अकर्ता देख्दछ तो नै देख्दछ। जब सब प्राणीहरूका पृथक भावकन एकताले रहेको देख्दछ ताहा उपरान्त नै प्राणीहरूको विस्तार देख्दछ, तब ब्रह्मा प्राप्त हुन्छ। हे कौन्तेय, अनादि तथा निर्गुण हुनाले यो अविनाशी परमात्मा शरीरमा रहेर पनि न गर्छ न कर्ममा लिप्त हुन्छ। जसरी सर्वत्र व्याप्त भएको आकाश सूक्ष्म हुनाले लिप्त हुँदैन, त्यस्तै देहमा सर्वत्र रहेको आत्मा पनि लिप्त हुँदैन। हे भारत, जस्तै एउटै सूर्य सारा जगतलाई प्रकाशित गर्दछ, त्यस्तै एउटै आत्मा सम्पूर्ण क्षेत्रलाई प्रकाशित गर्दछ। यसरी जो क्षेत्र क्षेत्रज्ञको भेदलाई र विकार रहित प्रकृतिदेखि मोक्ष पाउने उपाय ज्ञानहरूद्वारा जान्दछन्, ती परमब्रह्म प्राप्त हुन्छन्। ओम तत्सदिति श्रीमद्भागवत गीता सुपनिषत्सु ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे क्षेत्र क्षेत्रज्ञ विभाग योगो नामो त्रयोदशो अध्याय। हरि हरि। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्रीमद्भागवत गीताको नेपाली अनुवाद 13औं अध्याय समाप्त।